हेलो एभ्रिवान, जोरले नमस्ते। ल सबैजनाले नमस्ते गरौँ।
नमस्ते। नमस्ते गर बाबु। हाम्रो भाइ सुत्नु भएको छ यहाँ, बहिनीलाई गाह्रो भएको छ।
हामी चाहिँ आज कता जान आएको ल भन्नु छोरी?
आज हामी गिरेकोट दर्शन गर्न जान लागेको साथीहरू।
मास्क खोल्नु पर्दैन के
ए हामीलाई पनि गाह्रो हुन्छ नि त। आज हामी गिरेकोट दर्शन गर्न लागेको, जान लागेको।
लागेको
मुगलिन आइपुग्यौँ।
गर्नु।
मुगलिनबाट अब चितवनबाट तनहुँतिर लाग्यौँ है।
ल
मुगलिनबाट तनहुँमा इन्ट्री गऱ्यौँ।
तनहुँतिर होइन, स्याङ्जातिर लाग्यौँ। अब हामी स्याङ्जा हिँड्दैछौँ।
तनहुँमा इन्ट्री गरेपछि बल्ल स्याङ्जा।
ए
पनि बोल्नुहुन्छ।
ल हामी चाहिँ अब मुगलिन पुल गर्दैछौँ।
त्यो गएर त्यसलाई फालिदियो हुन्छ नि, त्यसलाई फाल्दा अर्को नयाँ गर्नु न।
यहाँ त फाल्नु मिल्दैन
त्यसलाई यसो त्यो बटन तल तल दबाउनु, त्यसो
यो दबाउनु के अनि
होइन क्या, यहाँ त फाल्नु मिल्दैन होला भनेर।
ए
मिल्ने ठाउँमा चाहिँ फाल्नु। अहिले अगाडि जानुभएको छ नि यो खोल्नु। यो दबाउने यस्तो दबाउनु अनि यस्तो गरेर अर्को यस्तो गरेर यो त माथि हुने हो, यस्तो दबाउनु।
हजुरले त भनेपछि कति गर्नुभयो साहब? पुरै 28 गर्नुभयो कि?
हजुर कमल थियो नि, कमल।
अँ कमल ऊ के अरे, ऊ के अरे उताको बुटोलतिरको, बुटोल भएर के अरे के भन्छ के उसमा भएर।
हजुर हजुर, गुल्मीतिर।
हजुर कमल गुरुजी चाहिँ ऊ भएर जान्थ्यो, राजु साहब चाहिँ।
हजुर
ए कमल गुरुजी चाहिँ हल्दार मिसिनु भयो, राजु साहब चाहिँ क्याप्टन भयो।
सबैलाई देखाइदिनु पऱ्यो नि। चाप छ त अहिले त के हो सबै निदाइ क्या हो फेरि। वाग्नेहरू पनि अहिले त सानो रहेछ त, वाग वाग पनि गरेको छैन। लिलिलिलिलिली रहेछ हौ। अहिले त डुम्रे बजार नि गजबको भएछ। लिलिलिलिलिली बाटो नि ठुलो बनाएछ। डुम्रे बजार आइपुग्यो साथीहरू, राम्रो भएछ डुम्रे बजार। जब ल्याएर बोल्दै बोल्दैन त के भएको के हो? कस्तो जाडो भएको छ र ब्ल्याङ्केटै गर्दैन समय। अब हामी चाहिँ अब दमौलीतिर आइपुग्यौँ। दमौली बजारको बाटो पनि राम्रो भएछ। दमौलीको पुलतिर आइपुग्यौँ हामी, नयाँ पुल बन्दैछ यता। निदाखन् कि के गरेको बोल्दै बोल्दैन, सबै निदा रहेछ। हामी चाहिँ अब यहाँ मेरो कटेज छ, यहाँ मेरो कटेजमा यहाँ ग्राहकहरू आउँदैछ। म चाहिँ यहाँ गाडी रोकेर चिया खान लगाएको, ए कफी खान लगाएको गाइस। चिया बेच्न लगाएको।
यता बस्नु न।
ए यतापट्टि हो कि म बस्नु त? माछ खानु भयो, बुल्ला पनि छ। श्रीमानज्यू चिया किन्न आउनु।
हजुर
चिया होइन कफी। 100 रुपियाँ कप हो
अलि धेरै धेरै हाल्नु न, के गर्नु
कफी। यहाँ एकदम ऊ छ, यहाँ यताउता पाइन्न, यहीँ मात्रै हो पाइने, त्यही भएर एकदमै महँगो छ। यहाँ गराकहरू बसिराख्नु भएको छ, वाग्ने गराक छ एउटा, एउटा अलिअलि वाग्नु खोज्छ, मै हो फेरि त्यो।
ग्राहकहरू
अब के गर्नु भयो सबै त्यति त्यति गरेर एउटालाई दिए भाइलाई पनि
सुत्ने ग्राहक पनि आइपुग्यो।
चलाउने त भएन त केही पनि।
त्यस्तै खोल्ने गर्नु न।
ए ओटन आइज नि यता, तँ बाँकी भए नभए त आइज ल छिटो, के अरे कुटुर छिटो, अलिक ढिलो हुन्छ।
टाउको
त्यसलाई के अरे त्यो मान्छेलाई मान्छेलाई बिचरा के दिएको होला, केही नि भएको छ क्या।
मलाई पनि भयो त्यही भएर त्यसरी छिटो भोलि भइहाल्यो नि। यस्तो साउदी फेरि के खाऊ।
ल न 100 रुपियाँ कप हो, 100 रुपियाँ कप हो साउजी। 150 दिनुभयो नि हुन्छ टिप्ससँग।
म त घोलेको हो, मलाई पैसा नलिनु होला।
लाउनु सिएमएम साहब, यहाँ हाम्रो सिएमएम साहब हुनुहुन्छ।
घोलेकोलाई चाहिँ पैसा लिनु हुँदैन नि।
लाउनु भिडियोवाला भाइ, हजुर पनि पिउनु। त्यो चाहिँ म पिएँ ल। कस्तो छ यसो टेस्टी कस्तो छ?
यस्तो टेस्टी चाहिँ भइरहेको।
मिठो रहेछ हौ। खाना खान्छी? खाके कस्तो मिठो छ।
अहिले झ्याउनु। ए भाइ आऊ खाना छिटो, कहाँ गएको?
भयो बन्द गर्नु। त्यता सरहरूलाई खेल्नु कस्तो छ भन्ने अहिले त
यसो चिनी अलरेडी हुन्छ, चिनी हालेर फेरि
यो जे पनि बोल्छ हौ यो मान्छे त, आफूले बनाउनु पर्दैन, यो जे पनि बोल्छ।
लिएर गएको यतै हो, जानु जाने
साहब कस्तो छ कफी?
एकदम टेस्टी।
भाइलाई कस्तो लाग्यो?
एकदम मिठो छ दिदी, टेस्टी छ।
धन्यवाद।
भिडियोमा।
सबैजना आउनु होला।
खैरेनी र भिमाटको सेन्टर धारापानी नजिक हो। धारापानी अलि उतापट्टि छ, छाक्रा धारानिर।
छाक्रा धारा भन्ने
हाम्रो कटेज यहाँनिर छ साथीहरू। हजुरहरू यता घुम्न आउँदाखेरि यहीँ पसेर कफी खानु होला। तर एकदम महँगो छ, 150 रुपियाँ हो। अघि 100 रुपियाँ भन्थ्यो, अहिले त 50 रुपियाँ बढ्यो। चिया खायौँ, अब चाहिँ जान लागेको।
खोइ
आएको हिजो इमी थियो नि घरिघरि, इमी दिखी मिरी थियो नि त हौ।
ल के
मन्दिर हेर्नु उनीहरू हुँडेले पानी पनि छ राम्रो धारा पानी। अब चिया खाएर हिँड्ने हामी। ल अब हामी चाहिँ भिमातर्फ लाग्यौँ। बोल्नु न, चिया खाएपछि त के हो? हेर त हेर, ओहो बोल्दै नबोल्नु,
चिया त खाएँ, महँगो रहेछ।
महँगो रहेछ। पैसा दिनु भएन, अझै महँगो रहेछ अरे। ल हामी सेती नदी कट्यौँ, भिमाट आइपुग्यो। भिमाट बजारतिर गएनौँ हामी, अब बागटारतिर पुग्न आँट्यो। जेबी खोला पुलमा आइपुग्यौँ।
काटेर ए जेरी खोला उकालो काटेर बौसानतिर लाग्यौँ साथीहरू। यस्तो छ हाम्रो गाउँतिरको अवस्था। ए बौसान जिलाङ हुँदै स्याङ्जा, ए स्याङ्जा होइन हौ, ए स्याङ्जै हो क्या हौ, के अरे झिलबास हुँदै चित्रे हुँदै गिरेकोट जाँदैछौँ साथीहरू। बाटोको अवस्था यस्तो छ। भेटघाट चोक आइपुग्यौँ हामी, जिलाङको भेटघाट चोक। यता चाहिँ साह्रै कुहिरो लागेको रहेछ हौ। तलतिरबाट साफ थियो बाटो, यतातिर त झन् घामै नलाएर कुहिरो लागेको रहेछ, केही त देखे छैन यो। गाउँतिर आएको त झन् केही पो देख्दैन त हौ। ए यस्तो कुहिरो लागेको रहेछ। हाम्रै चितवनतिरबाट कुहिरो लागेको छैन, यतातिर त झन् कुहिरो लागेको रहेछ हौ। डाँडा त यता पो रहेछ हौ, गाई मानुको त यता पो रहेछ। हेर त, किन मानुको जानु पर्यो? ए बल्ल यता घाम लागेको रहेछ। फुचुङ आइपुग्यो। हाम्रो गाउँलाई चाहिँ मानुङ डाँडा चाहिँ के रहेछ, केही देखिएन। यतातिर चाहिँ सर्लक्कै साफ रहेछ हौ बाटो। फुचुङ आइपुग्यो, अब कुरै पानी आउन लाग्यो। पासतिर आइपुग्यो, यता नि बाटो बनाउँदै रहेछ। बाटो चाहिँ अलि धुलो मैलावाला रहेछ यतातिर चाहिँ। यतातिर नि आमा तलतिर त के साह्रै छङछङ हो। झिरबास आइपुग्यो। झिरबासबाट अब धेरै छैन। झिरबास आइपुग्यो हामी। ए अचेल नि सुन्तला आइछ हौ झिरबासतिर त। ओहो हो। ल अब यहाँदेखि उता चाहिँ चित्रे, यहाँ भयो चित्रे आइपुग्यो, पिपल डाँडा चित्रे। यहाँ त ए ऊ उता पो रहेछ त्यो ऊ रह्यो। अब चाहिँ हामी चित्रे आइपुग्यौँ। चित्रे स्कुल।
अब त आन्टी घर आयो होइन, फोन गर्नु न।
किन फोन गर्नु हौ, त्यहीँ एकछिन रोक्नुपर्छ त।
सुन्तलै सुन्तला रहेछ त यता त।
ओहो फुल पनि कति राम्रो फुल हो। आमामामामामामामा हो। आमामामामा कस्तो सानो सानो रहेछ फेरि।
ठुल्ठुलो भइसकेपछि सानो सानो
छन त रहेछ तर सानो सानो रहेछ हौ, लपक्कै रहेछ। अहिलेसम्म नि के हो त म
हेर भाइले त
दाउरा काट्दै हुनुहुँदो रहेछ। ए यहाँ प्रतिक्षालाई नि राम्रो बनाइदिएको रहेछ अहिले त। ए अचेल त गाउँतिर नि एकदम राम्रो बनाउँछ। यहाँ पनि कति राम्रो बनाइराखेको। यो माथिको चाहिँ धुर्पा आन्टीको घर। के राम्रो फुल हो नि।
आमालाई अस्ति
अचेल त गाउँतिर पो राम्रो राम्रो भएको छ। चित्रे रोडी खोला आइपुग्यौँ हामी। यो पनि हो धुर्पा आन्टीको घर।
यो बन्दै गर्नुहोस् है यो।
यो चाहिँ चित्रे आइपुग्यौँ हाम्रो बुकुनीको घरतिर। यता यहाँबाट जाने हो यहाँ। अन्त बुकुनी पनि भन्छ, रुचाएर राखेको नाम हो त। कस्तो लाग्यो त आजको सफर? हाम्रो कान्छा भाइ।
एकदम रमाइलो,
बाफरे,
अझै रमाइलो ठाउँमा पुग्नेछ।
त्यो कुखुरा हेर कस्तो भएको छ। कस्तो राम्रो छ हौ चित्रे गाउँ त। ल साथीहरू, त्यो बाटो बाटो त झन् कस्तो राम्रो राम्रो फुल फुलेको। हामी जाने चाहिँ हो त्यो डाँडामा हो अझै तल।
सुन्तला पनि फुलेछ।
चाहिँ अब यहाँ आइसक्यो नै हुन हुन लाग्छ। अब चाहिँ हामी मन्दिरतिर जाँदैछौँ।
यहीँबाट पानी
यहाँ
सामान चाहिँ नि त मैले
अब मन्दिरतिर जाँदैछौँ। ए आइज यता।
त्यो पनि बाजा बजाउने अरे र।
बाजा बजाउने अरे कि सागरले पनि।
अब हामी उकालो चढ्यौँ। अब स्या स्या हो। अब उकालो चढ्न भनेपछि
झुट लाने हो नि त।
तल फुलेको त नि कुनी
वर्षदेखि के हो
इसी खालले छ नि।
उकालो छ। चेमा चेमा खानुहुन्छ।
तिनीहरू आयो आउँछ नयाँ भाइ रिसाएर कतार बिहान पनि झोला लिएर म जान्न, म झोला बोक्दै।
राम राम राम।
के कोल्डिएको त्यस्तो।
हामी यहाँसम्म आयो। अब यहाँबाट त उकालो त
तिनीहरू हो कि होइन?
क्या थाहा पाउँछ हौ उकालो। स्या स्या फ्या फ्या पारेर।
एक बसे आउनु पऱ्यो, बस ल्याउनु लाग्यो।
बस मनाइको गाडी
बस अनि कति धेरैले आउन लाग्यो त।
के त आज
गाइज बाटो चाहिँ
मन्दिर टाढा छन्
यस्तो उकालो छ,
स्या फ्या छन्
सास फेर्नै नसक्ने चाहिँ भयो। हामी चाहिँ यसरी आउँदैछौँ। उकालो।
बेसी छ क्या मान्छे।
हामी स्या स्या फ्या फ्या गर्दै डाँडैमा आइपुग्यो है गाइज।
त्यही गाडीमा आउनु पर्ला।
कोही कोही फेरि यता मासतिर पनि छन्। गेटमा आइपुग्यो हामी। भैरव कालिका मन्दिर प्रवेशद्वार प्रवेश गऱ्यौँ। हरिनास गाविस 4 बह डाँडा स्याङ्जा। हामी चाहिँ मन्दिर आइपुग्यौँ। हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। यहाँ मन्दिरमा आइपुग्यौँ। यताबाट पञ्चबली आउँदैछ। हामी चाहिँ यहाँ मन्दिरमा
फन्का उलो थियो छन् नि कि
ल जाऊँ न त।
सरकार त कहाँ फन
मन्दिरभित्र प्रवेश गऱ्यौँ पूजा गर्नलाई।
बेल्दै
मन्दिरभित्र प्रवेश गऱ्यौँ पूजा गर्नलाई।
दर्शन सकिएरै अब बाहिर यहाँ पूजा गर्नलाई रेडी हुँदैछ। भैरवनाथले हाम्रो रक्षा गर्नु होला। हामी अर्को साल पनि फेरि आउँछौँ। नु बेना प्यास्या नि नु बेना प्यास्या अन्त ल पूजा गर्ने मान्छेहरू यिनीहरू हो। हामी चाहिँ दर्शन गर्न मात्र आएको। गिरेकोट भैरवनाथले सबैको रक्षा गरिदिनु होला। आमा पाडा छिमेकी
रोक्नु न।
नबनाउने किन हो? तिमी मेरो मुटुको टुक्रा हो त, फेरि किन भिडियो नबनाउने हो?
मामी टिका लगाइदिन्छु क्या म।
ल
अझै योभन्दा अगाडिको पूजा हेर्न पाऊँ।
के गरे? के हुन पाम गरे?
नाकेन मियाका या।
के हुन पाम भन्ने ठिकै अब
अगाडि देखेको ए मा खुट्टामा पर्दैन के यत्तिकै मलाई लडाइदिनुहुन्छ हजुरले। ल ल हजुर पनि स्वस्थ दीर्घायु हुनु।
ल
नमस्ते सबै।
छ्या अहिले त घाम चर्को लाग्यो त।
म त एकछिन घाम सेक्नु पर्छ
कस्तो कुहिएको नरिवल ल्याउनु भएको? भान्जा भान्जीको बुसा भने पहिला भेनाको बुसा छन्ने। ल छन्न ल ल आशीर्वाद यान न कान्छा निरोगी छन्न दिने।
ए मा फोन लेखेन के
ए ए ए बोपरा बोपरा ल ल ल ल ल ए हाई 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 हाई।
देखि आशीर्वाद दिएन न।
अझै बिच ल्याप ओलो के अझै चिट बिच ओलो है।
ल म कान्छो आशीर्वाद सधैँ नै निरोगी छन् मिठे झोर कि छन्। ल ए त्यो जुत्ता खाता भाग्यमा नि पैसा चाहिँ लेख्यो कि आफू बोबरा।
राख राख ला पर पैसा आसी म त के छ
लेखेको थियो सानो नि।
हामी चाहिँ अब पूजा गरेर झर्दैछौँ। अरू सबै गइसक्यो, रोक्नु भएको। हामी आमा छोरा, बुढो चाहिँ पछाडि आउँदै हुनुहुन्छ। हामी आमा छोरा चाहिँ यहाँ। ल हामी चाहिँ खाजा खान लायौँ।
यता खाइसक्यो।
ए यता त खाइसकेछ। माइजू आउनु, भाइ आउनु।
दाइ आउनु।
पकौडी पनि आइसक्यो खाजा खानु। ल आउनु भाइ। हामी चाहिँ अब खाजा खायौँ, आलु चप, पूजा गरेर आयौँ।
धेरै लेख्यो यही हो
मिठो रहेछ,
त्यो पकौडा पनि भन्नु नि त आफैले पुऱ्याउनु।
मिठो छ छैन हौ?
त्यो अचार न यो पनि खानु, सबै खानु भयो
सबैले कुन त खानु। माइजू पकौडा खानु न। अच्छा आलु आलु खानु। ए आलु चप
मिठो रहेछ।
है। मम्मीले कुखुराले आएर कसरी दिने भनेर सोध्नु भएको थियो कि हजुर 12 बजी दिनु
ए जतिखेर भ्याउँछ त्यतिखेर। पकौडी बेसी मिठो रहेछ,
रङ रमाकाने हो।
मिठो लाग्यो।
ल
पकाउनु बहिनीलाई धेरै धेरै धन्यवाद। पकौडी मिठो रहेछ। कस्तो लाग्यो पकौडी?
मिठो।
मिठो।
ल जामा बिस्तारै हिँड।
के को पकौडी होला, बेसी मिठो रहेछ।
आलु
खाएर नि अब लाग्यौँ बाटो।
कसले फोन गर्यो फेरि? ल हामी चाहिँ अब ओह्रालो लाग्यौँ, खाजा पनि खाइयो। अब फेरि मेरो बहिनीको घर खाना खान जाने अहिले। मिठो रहेछ पकौडी। हजुरहरू पनि भैरव थानमा पूजा गर्न आउँदाखेरि पकौडी खानुहोला साथीहरू, बेसरी मिठो रहेछ। मलाई त एकदमै मिठो लाग्यो।
अघिदेखि त्यो हजुरको कटेराको कप
खाइस् मेरो कटेराको कफी अहिले त मिठो रहेछ। अनि मेरो कटेराको कफी अनि सित्तैमा खुलाएँ मैले 150 रुपियाँ कफी तिमीलाई। अनि यो त अनि पैसा तिरेको त मिठो न। चाहिँ पूजा गरेर अब हिँड्यौँ। ल सबैलाई भैरव थानलाई बाई बाई गर। ल हामी चाहिँ हाम्रो बहिनीको घर आइपुग्यो। कति राम्रो लिपेर राखेको हाम्रो लेखाली बहिनीले घर। आमा अहिले चाहिँ कति राम्रो बनाएछ हौ। परार आउँदा त अर्को थियो। अचेल मास पनि सुन्तला झपक्कै छन् चित्रे गाउँमा। ओ टल्टी झन् के हो त्यस्तो? ओहो हामी चाहिँ अब खाना खान लाग्यौँ।
एकदम टेस्टी लोकल।
कता कता चाहिँ भुत्ला पोलेर यसलाई चाहिँ मजाले चाहिँ पिसेर अनि फेरि मसला बनाएर हाल्दो रहेछ।
राईहरूले त्यसलाई के पो भन्छ हौ?
ए के वाचिपा।
ल ल खानु खानु, कस्तो छ खाना? टेस्टी मिठो। सर त सुन्तला चोर्न आएको क्या हो? टिप्नु त एउटा अलि ठुलो।
ठुलो त छैन,
यति सानो त गुलियो छैन होला नि हौ।
पाकेन अलि।
सक्यो सक्यो, एकदम टिपी भएछ ठुल्ठुलो। अघि टिपेको रहेछ यो। के हो र यो फेरि? यो कसो काँडा छ हौ।
यो भेन्टा
टिप्न आएको मेरो छोराले एउटा टिप्यो। आमा कति राम्रो इस्कुस
यहाँ पनि
कस्तो फलेको अचेल मास पनि ल प्रक्कै। ओ यहाँ पनि रहेछ, ए सबै रहेछ। लामाको पिठो आयो त भाँडो भिनै
ठुलो आमा के र काम खाते कठ मामल ल। अनि
भाने यसको चाहिँ सन्तला
सन्तला
काटपोका निम्के काटपोका लारे के।
भुइँ भुइँ कुत्तो राजा त नि। ए पुस मास र सुन्तला चाहिँ लप्रक्कै सियानी बुटै नानीको बोबरा सुन्तला बोरा बोरा आया भने गाँसेर जम्मा नाल्की पानी यिनै सुन्तला।
धागो धागो छ नि।
खन्टाको अर्को भिडियो खानेर खुला अनि ल्याउँछ यसै सुन्तला चाहिँ चित्र लाग्यो गाँरा टाढा कब्बारी हाल्छ भन्छन् है बुढा।
आले पनि
अब हिँड्यौँ चित्रेबाट नि हिँड्यौँ अब।
अब माघ
सलक सलक ल चित्रे गाउँलाई बाई बाई। हामी अब गयो। घरमा इमेर तारा है लाफाको ए बोट तारा आएछ।
मरेले के बच्चाको त
ल कर इमेर काट जुलुस तारा।
खै त भेना अघि पनि
हामी अब भिमात पुलबाट हिँड्यौँ, सेती नदी चढ्यौँ
अरे
तर्यौँ। हजुर सेती हो यो चाहिँ। अब घरतिर आइसक्यौँ। हामी पनि अब घरतिर आइसक्यो।
यहाँबाट पठाइदिने
चाहिँ घर आइपुग्यो। आजलाई यति नै होला। Bye bye.